Dear NBA students, I hope तपाईँहरूको इङ्ग्लिसको इक्जामको तयारी कम्प्लिट भइसक्यो होला र तपाईँले चाहिँ पुरै पढिसक्नु भएको होला। र आजको यस भिडियोमा चाहिँ तपाईँहरूलाई सर्टकट रिकल कुन हिसाबले क्वेसन एटेन्ड गर्ने, क्वेसन नम्बर 1देखि लिएर 8सम्मको चाहिँ कम्प्लिट म चाहिँ एक्सप्लेन गर्छु कुन हिसाबले एटेन्ड गर्ने। प्लसमा यसमा चाहिँ मैले चाहिँ तपाईँहरूको लागि मेन चाहिँ नोट बनाएको छु। त्यो नोटमा चाहिँ क्वेसन नम्बर 1देखि 8सम्मको चाहिँ पुरै ब्लु प्रिन्ट छ। त्यसमा चाहिँ कुन हिसाबले कुन कुन क्वेसनलाई एटेन्ड गर्ने, प्लसमा राइटिङको जति पनि प्याटर्नहरू छ सबको स्याम्पल त्यसमा इन्क्लुडेड छ, एसे छ होइन, पुरै ग्रामरको च्याप्टर छ त्यसमा with example with old is gold solution पनि छ। त्यो चाहिँ त म चाहिँ सर्टकटमा चाहिँ एक्सप्लेन गर्छु र त्यो चाहिँ तपाईँ ठ्याक्कै चाहिँ डिस्क्रिप्सन पार्टमा चाहिँ त्यसको लिङ्क छ। तिनवटै रिडिङ, राइटिङ र ग्रामर सेक्सनको तिनवटै पिडिएफ डाउनलोड गर्नु, ब्लु प्रिन्ट त्यो चाहिँ डाउनलोड गर्नु र त्यो हिसाबले पढ्नुहोस् र तपाईँको चाहिँ इक्जाम धेरै बेटर जान्छ। किनभने त्यसमा चाहिँ सर्ट टाइममा चाहिँ मैले पुरै सिलेबसलाई रिकल गरेको छु, रिभिजन गरेको छु र त्यो नोटमा चाहिँ के के छ हामी चाहिँ त्यो पनि हेरिहालौँ कि। सबभन्दा पहिला चाहिँ तपाईँ चाहिँ तलबाट चाहिँ डाउनलोड गर्नु होइन, डाउनलोड गर्नुहुन्छ भने मैले त्यहाँ चाहिँ तिनवटा पिडिएफ चाहिँ तपाईँ पाउनुहुन्छ। तिनवटा के के छ त? फर्स्टमा चाहिँ पाउनुहुन्छ तपाईँ वान रिडिङ, जुन कि चाहिँ 30 मार्क्स छ र यो पढ्नुहुन्छ भने यसभित्र चाहिँ 30 मार्क क्वेसन पुरै आइहाल्छ। तपाईँ यति पढिहाल्नुहुन्छ भने तपाईँको चाहिँ 30 मतलब 35 मार्क कन्फर्म छ, त्यो धेरै चान्स त्यो आइ नै हाल्छ। त्यसपछि चाहिँ हाम्रो 2 नम्बरमा होला राइटिङ 25 मार्क्स। यसमा चाहिँ यो फाइलमा चाहिँ तपाईँको कुन हिसाबले गर्ने टिप्स पनि छ र होइन, र मतलब जुन लेटर राइटिङहरू छ, प्रेस रिलिजहरू छ, धेरै धेरै विद्यार्थीको कन्फ्युजन हुन्छ, त्यो सबको त्यहाँ चाहिँ स्याम्पल इन्क्लुडेड छ, बुझ्नुभयो। त्यसपछि आउँछ हाम्रो थर्ड ग्रामर एन्ड भोकाबुलरी, जुन कि चाहिँ 15 मार्कमा आउँछ। त्यसको पनि मैले चाहिँ पिडिएफ बनाएको छु। अब चाहिँ हामी यो पिडिएफ खोल्ने र यसमा हेर्ने के के छ। यसमा चाहिँ मैले चाहिँ पुरै 75 मार्क कभर गरेको छु। ल अब हामी चाहिँ पहिला चाहिँ रिडिङमा जाउँ। त रिडिङमा चाहिँ मैले चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ पुरै एक्सप्लेन गरेको थिएँ यो क्वेसन कुन प्याटर्नको आउँछ। त फर्स्टमा आउने हो हाम्रो अनसिन प्यासेज होइन। अब अनसिन प्यासेज आउँछ भने यसको चाहिँ राइटिङ र एटेम्प्ट कुन हिसाबले गर्ने होइन, मैले चाहिँ यसमा चाहिँ पुरै एक्सप्लेन गरेको छु। त्यसपछि मैले नोट्स दिएको छु। Read the question first, पहिला चाहिँ हामी क्वेसन पढ्ने होइन, के छ कि अब हेर्नु स्टेप छ होइन। हाम्रो चाहिँ फर्स्टमा चाहिँ रिड कम्प्रिहेन्सन टेक्स्ट आउँछ, जुन कि हाम्रो चाहिँ अनसिन प्यासेज हुन्छ र यो चाहिँ कति मार्क आउँछ त? यसमा चाहिँ रिडिङ टोटल 35 मार्क्स आउँछ र यसमा चाहिँ यो क्वेसन 15 मार्क आउँछ। त्यसमा चाहिँ मैले चाहिँ पुरै भनेको छु स्टेप, मतलब तपाईँलाई सरर सरर हेर्नुहुन्छ, किनभने इक्जाम अघि हामी चाहिँ पढ्छौँ भने त्यो बढी इफेक्टिभ हुँदैन, हामी जस्ट त्यसलाई रिकल गर्ने त्यो चाहिँ धेरै इफेक्टिभ हुन्छ। त मैले चाहिँ यसमा कम्प्लिट कम मतलब यसमा अब चाहिँ यहाँ हेरौँ के के छ कि अब चाहिँ यो राइटिङ सेक्सन जुन कि अनसिन प्यासेज हुन्छ त्यसको चाहिँ मैले स्टेप चाहिँ केही चाहिँ यसमा एक्सप्लेन गरेको छु। Read the question first, read the passage carefully होइन, त्यसपछि अन्डरस्ट्यान्ड the meaning, त्यसपछि एन्सर the question actually, त्यसपछि हामी चाहिँ क्वेसनको एन्सर गर्ने, त्यसपछि पे एटेन्सन टु भोकेबुलरी र ग्रामर जुन वर्डहरू छ त्यसलाई पनि मजाले बुझ्ने, त्यसपछि मात्रै गर्ने। र यसमा चाहिँ टाइप्स अफ क्वेसन are कस्ता कस्ता खाले क्वेसनहरू आउँछ, what happened, who did question आउँछ भने यही हिसाबले आउँछ, why something happened, what may happen next, etc synonym antonym मिनिङ्सहरू आउन सक्छ होइन, reference based what he eat यो हिसाबको क्वेसनहरू आउँछ। र यसमा example tips, use full sentence unnecessary instruction, otherwise don't add your personal opinions, यानि कि यसमा चाहिँ जुन प्यासेज हुन्छ हामीलाई कम्प्लिट त्यहीँबाट गर्नु छ, बाहिरबाट चाहिँ केही एड गर्नु छैन। र यो चाहिँ पुरै चाहिँ तपाईँ पढ्नुहोस्। र यसमा चाहिँ एउटा सिम्पल स्ट्राटेजी पनि छ, what is the main idea of the passage, यो पनि कति कतिपल्ट आएको थियो। त्यस्तो टाइममा the passage discuss the importance of regular exercise for healthy life, यो चाहिँ जस्ट एउटा इक्जाम्पल होइन, जुन प्याटर्नको चाहिँ क्वेसन आउँछ, जसमा चाहिँ त्यो जुन क्वेसन हुन्छ त्यो मात्रै चाहिँ तपाईँ पढेर भन्नुहोस्। त्यसमा चाहिँ तपाईँलाई चाहिँ यो सरर सरर चाहिँ एकपल्ट मात्रै रिभिजन गर्नुहुन्छ, पढ्नुहुन्छ। यति पढ्नुहुन्छ भने तपाईँलाई चाहिँ यति कन्फिडेन्स आइहाल्छ कि क्वेसन नम्बर 1लाई सल्भ कुन हिसाबले गर्ने। त्यसपछि आउँछ हाम्रो क्वेसन नम्बर 2 होइन। क्वेसन नम्बर 2मा के हुन्छ कि क्वेसन नम्बर 2 हुन्छ पुरै हाम्रो टेक्स्ट बेस्ड क्वेसन, जुन कि चाहिँ 20 मार्क आउँछ होइन। त यो क्वेसनको लागि मैले चाहिँ ठ्याक्कै चाहिँ यहाँ चाहिँ पुरै च्याप्टर वाइज नोट हालिदिएको छु। लाइक फर्स्टमा हाम्रो छ सर्ट स्टोरी, जसमा चाहिँ नेभर छ होइन, त्यसमा जति पनि क्वेसन छ लाइक पुरै यसमा छ, पुरै मजाले चाहिँ क्लियर रूपमा तपाईँ 4K क्वालिटीमा जुम गरेर हेर्दा पनि यो धेरै क्लियर देखिन्छ। र यसमा चाहिँ 2 नम्बरमा जति क्वेसन आउँछ यानि कि 20 मार्क्सको क्वेसन आउँछ होइन, 10 मार्कको लङ एन्सर क्वेसन र त्यसपछि सर्ट्स एन्सर क्वेसन, यो पुरै इन्क्लुडेड छ यसमा। यो चाहिँ पुरै तपाईँ नोट्स हेर्नुहोस् होइन। अहिले पनि हामी सर्ट स्टोरीको यो डेभिडसन टपिकमा छ। त्यसपछि The Teacher in the Forest, यो पनि सर्ट स्टोरीकै हो। त्यसपछि सर्ट स्टोरीको हो, अहिलेसम्म हामी यतै छ। त्यसपछि के छ कि यो पुरै सर्ट स्टोरीको। त्यसपछि ठ्याक्कै चाहिँ यहाँदेखि पोएम स्टार्ट भएको छ। पोएमको यो फर्स्ट च्याप्टर के हो? अ डे क्लास 12 को, होइन? यसमा चाहिँ नि पुरै एन्सर क्वेसन दिएको छ, पुरै इन्क्लुडेड छ यसमा पुरै। तपाईँ मजाले हेर्नुहोस्, मजाले पढ्नुहोस्, होइन? यो पुरै छ यसमा। तपाईँले सरसर एकपल्ट चाहिँ हेर्नुहोस् मात्रै, किनभने हामी इक्जामको टाइममा बढी पढ्छ भने जति हामी पढेको हुन्छ, हामी त्यो पनि बिर्सिहाल्छौँ टेन्सनले गर्दा। सो धेरै आत्तिनु छैन। लाइक अब चाहिँ पुरै एस्से आयो, होइन? एस्सेको पनि जति क्वेसन छ, हाम्रो टिमले चाहिँ तपाईँहरूको लागि पुरै कम्प्लिट बनाइदिएको छ। तपाईँ सरसर चाहिँ हेर्नु। यो पनि अहिले हामी एस्सेमै छौँ, होइन? यो भयो एस्सेकै छ अहिलेसम्म। यो सब चाहिँ तपाईँलाई सरसर एकपल्ट हेर्नु छ। त्यसपछि अब फाइनली हामी आयो one act plays, one act plays, होइन? यो यसको पनि पुरै छ यसमा, होइन? वान एक्ट प्लेको पुरै छ यसमा नोट्स। र फाइनली हाम्रो यो र यसमा चाहिँ यो सेक्सनमा चाहिँ रिडिङको चाहिँ कम्प्लिट छ। कतिको रिडिङ सेक्सनको चाहिँ यो नोटबाट चाहिँ तपाईँको 35 मार्क्स कन्फर्म नै आइहाल्छ, किनभने यसमा चाहिँ जति जति क्वेसन आउँछ पुरै इन्क्लुडेड छ, एक्सेप्ट यानि कि जुन 1 नम्बरको अनसिन प्यासेज हुन्छ, त्यो चाहिँ कसैलाई थाहै छैन कहाँबाट आउँछ, के आउँछ, त्यसको भन्ने कुरै मिलेन। तर जति पनि क्वेसनहरू आउँछ, फर्स्ट नम्बरको पनि मैले चाहिँ टिप्स दिइहालेको छु। तपाईँ यो सब स्टेप फलो गरेर चाहिँ गर्नुहुन्छ भने तपाईँको टाइम सेभिङ पनि हुन्छ र तपाईँको चाहिँ टोटल क्वेसन एटेन्ड पनि भइहाल्छ। र त्यसपछि जुन हाम्रो टेक्स्ट बेस्ड क्वेसन हुन्छ, like question number 2 and 3, त्यसको लागि त पुरै नोट्स छँदैछ यहाँ। ल, यो हिसाबले हामी चाहिँ रिडिङ सेक्सन हामी चाहिँ 35 मार्क कम्प्लिट गरिहाल्छौँ। हामीलाई चाहिँ मार्कमा इक्जाममा चाहिँ त्यति मार्क आइहाल्छ। अब हामी हेरौँ नेक्स्ट जुन के आउँछ, राइटिङ सेक्सन, होइन? र यो चाहिँ धेरै इम्पोर्टेन्ट हो र धेरैजनालाई यसमा चाहिँ कन्फ्युजन हुन्छ। लाइक अब हामी हेरौँ लाइक ल अब राइटिङ सेक्सन जुन कि चाहिँ तिनवटा टास्क आउँछ। योभन्दा अघि हामी चाहिँ क्वेसन नम्बर 1, 2, 3 सल्भ गरिहाल्यो। यो 1, 2, 3 सल्भ हामी गऱ्यो, बुझ्यो, होइन? त्यो हिसाबले हामी चाहिँ क्वेसन नम्बर 1, 2, 3 गर्न सक्छौँ। अब चाहिँ पालो आयो क्वेसन नम्बर 4, 5, 6, जुन कि चाहिँ हाम्रो राइटिङ सेक्सन आउँछ। र यो राइटिङ सेक्सन जम्मा चाहिँ 25 मार्कको आउँछ। त्यसपछि फर्स्टमा चाहिँ हाम्रो वान टास्क हुन्छ, जुन कि चाहिँ 7 मार्क आउँछ। र यसमा चाहिँ मैले चाहिँ पुरै एक्सप्लेन गर्दिनँ, नोट्समा छ, तपाईँ सरसर हेर्नुहोस्। र यसमा चाहिँ राइटिङमा चाहिँ कुन क्वेसन कति मार्कको छ, त्यो हिसाबले चाहिँ त्यसमा बढी टाइम दिनु कि तब चाहिँ बढी मार्क आउँछ। कुनै कुनैमा लाइक 7 छ भने यसमा चाहिँ 150 वर्ड आउन सक्छ, होइन? कसैमा 200, 300सम्मको वर्ड पनि आउँछ। त्यो हिसाबले चाहिँ तपाईँ लेख्नुहोस्। त फर्स्टमा आउँछ हाम्रो प्याराग्राफ राइटिङ, होइन? अब प्याराग्राफ राइटिङ कुन हिसाबले गर्ने, मैले चाहिँ पुरै यहाँ चाहिँ एक्सप्लेन पनि गरेको छु, लाइक स्ट्रक्चर अफ प्याराग्राफ। अब प्याराग्राफको स्ट्रक्चर कुन हिसाबले गर्ने, होइन त? अब basis paragraph has three parts: topic sentence, supporting sentence, होइन, कन्क्लुडिङ सेन्टेन्सहरू छ, होइन? त्यो यो तिन पार्टमा छ र मैले चाहिँ पुरै एक्सप्लेन पनि गरेको छु। तपाईँ सरसर हेर्नुहोस् र तपाईँ पुरै बुझिहाल्नुहुन्छ। This is the first sentence of the paragraph. यसमा चाहिँ फर्स्ट सेन्टेन्स भर्नुपर्छ। It tell the reader what the paragraph is about. यसले चाहिँ प्याराग्राफ के हो, प्याराग्राफको बारेमा इन्ट्रोडक्सन हुन्छ, त्यो यसले दिन्छ। त्यसपछि अब आउँछ supporting sentence. This sentence explain or giving detail about the topic sentence. यानि कि यसले चाहिँ जुन टपिक छ, होइन, त्यसको भित्र के के छ, कुन हिसाबले चाहिँ एक्सप्यान्ड गर्ने, कुन हिसाबले चाहिँ प्याराग्राफलाई लामो बनाउने, त्यो हुन्छ। त्यसपछि कन्क्लुडिङ सेन्टेन्स, यानि कि अन्त्यमा चाहिँ हामी समराइज गर्न सक्छौँ, होइन? यसको अर्थ के भयो? एटलिस्ट हामी तिन पार्टमा चाहिँ फर्स्टमा इन्ट्रोडक्सन, सपोर्टिङ सेन्टेन्स, त्यसपछि हामी कन्क्लुजन त्यो हाल्न सक्छौँ। त्यसपछि tips for good paragraph writing, होइन? Stick on main idea, main आइडियालाई use गर्ने। त्यसपछि use linking word, example like first, however, forever, finally, to improve, यो सब चाहिँ युज गर्नुहोस्, जसले चाहिँ अलि सेन्टेन्स अलि लामो लामो हुन्छ। यो सब वर्ड युज गरेर तपाईँ चाहिँ त्यसलाई जोइन्ट गर्नुहोस् र प्याराग्राफलाई ठुलो बनाउनु। त्यसपछि मैले चाहिँ एउटा इक्जाम्पल प्याराग्राफ पनि यहाँ हालिदिएको छु, एजुकेसन सिस्टम इन नेपाल। तपाईँ चाहिँ खर खर चाहिँ पुरै चाहिँ यो नोट्समा हेरिहाल्नु होला। त्यसपछि फाइनल हामी चाहिँ ओल्ड is गोल्डको सोल्युसन पनि गरेको छौँ र यसमा चाहिँ तपाईँको ओल्ड is गोल्डको क्वेसनबाट यो क्वेसन यो सालमा आएको थियो, यो पनि इन्क्लुडेड छ र यसको सोल्युसन सहित इन्क्लुडेड छ यो। Like many innocent people lost their lives in the ruthless attacks or war every year. Write your opinion in a couple of a paragraph on what the United Nations organization should do to protect the lives of such people. र यसमा चाहिँ पुरै यति चाहिँ यसको क्वेसनको एन्सर छ, होइन? यो सब चाहिँ तपाईँ डाउनलोड गरेर चाहिँ मजाले पढ्नुहोस्। यो पुरै फ्री हो, यसमा चाहिँ तपाईँले कुनै पनि पे गर्नु पर्दैन। यो क्वेसन पनि 2079 क्वेसन नम्बर 9, क्वेसन नम्बर 5मा आएको थियो। Normally players get hug support in the home ground from the audience. In your opinion, does this support help them?
Win the match or degrade your reputation of players, होइन? मतलब जति पनि छ ओल्ड is गोल्डको पुरै सोल्युसन छ। म चाहिँ बढी एक्सप्लेन गर्दिनँ, किनभने तपाईँको पनि के के हुनसक्छ, किनभने हामीसँग अहिले टाइमै छैन, होइन? र कतिलाई धेरै टेन्सन होला, के हुन्छ एक्जाममा, के लेख्ने। र इङ्ग्लिस यति गाह्रो सब्जेक्ट त छैन, तर पनि धेरै विद्यार्थी चाहिँ यसमा फेल हुने गर्छ। सो यो सब चाहिँ तपाईँ आफै हेर्नु। त्यसपछि क्वेसन नम्बर 3मा छ, social media can have both positive and negative effect, write your views on social media in about 150 words। र यो चाहिँ 2079 क्वेसन नम्बर 4मा आएको थियो। त्यसको पनि मैले चाहिँ हाम्रो टिमले चाहिँ तपाईँहरूको लागि सोल्युसन सब गरेको छ। यो सब चाहिँ तपाईँ हेर्नुहोस्, होइन? पुरै चाहिँ यसमा छ, म एक्सप्लेन गर्दिनँ, तपाईँ आफै हेर्नु। त्यसपछि हाम्रो सेकेन्डमा चाहिँ समरी राइटिङ आउन सक्छ, होइन? समरी राइटिङ अब के छ? समरी राइटिङ यसमा पनि चाहिँ पुरै फर्स्टमा चाहिँ स्टेप पनि छ, स्टेप सबैको छ। प्याराग्राफ राइटिङ, एसे राइटिङ, होइन, लेटर के के छ सबको चाहिँ आउँछ। यसमा के छ? Read the original text carefully, identify the main idea, omit details and the examples, use your own words, maintains objective, check length and clarity। यानि यसमा चाहिँ मैले चाहिँ यति डिटेलमा चाहिँ यो बनाएको छु नि नोट हाम्रो टिमले, यो पढिहाल्छ भने तपाईँलाई चाहिँ कन्फ्युजन रहँदै रहँदैन। यसमा स्याम्पल पनि इन्क्लुडेड छ, एक्जाम्पल पनि छ। अब तपाईँलाई के चाहियो, त्यो कुन हिसाबले गर्ने, होइन? फर्स्टमा स्टेप आइहाल्यो, हामी इक्जाम्पल पनि यसमा हालिदिएको छौँ। यो हिसाबले चाहिँ तपाईँ पढ्नुहोस् र तपाईँ चाहिँ मजाले चाहिँ पुरै स्याम्पल सहित बुझिहाल्नुहुन्छ। त्यसपछि अब आउँछ हाम्रो इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट राइटिङ। यसमा पनि फर्स्टमा चाहिँ स्टेप हेर्नुहोस्, एक्जाम मतलब examine the graphics carefully, जुन ग्राफ छ त्यसलाई मजाले हेर्नु। त्यसपछि एनालाइज the data, यो चाहिँ धेरै इम्पोर्टेन्ट हो। त्यसमा चाहिँ डाटा के के छ त्यो सब चाहिँ मजाले बुझ्नुहोस्। त्यसपछि write a summary or analysis, त्यो फाइन्ड आउट गर्नु र त्यो हिसाबले चाहिँ एक्सप्लेन गरौँ। र यहाँ चाहिँ मेरो टिप्स पनि छ, be clear and concise, use proper terminology, avoid over completing, maintains objectivity। र त्यसपछि एउटा चाहिँ मैले इक्जाम्पल पनि यसमा हालेको छु, इन्टरप्रेटिङ अफ बार चार्ट। त्यसपछि एउटा ग्राफ छ जसमा चाहिँ टेक्स्ट छ, यो चाहिँ तपाईँ ग्राफ बुझिहाल्नुहुन्छ। यसमा चाहिँ के छ कि bar chart showing the number of students in four different class A, B, C and D. Class A has 30 students, class B has 45 and class C has 40 students and D has 25। हामी बुझिहाल्छौँ, कुनै एउटा ग्राफ छ, त्यसमा चाहिँ मतलब पर्टिकुलर क्लासमा चाहिँ यति यति स्टुडेन्ट छ, त्यसको ग्राफ फोटो दिएको छ, त्यसलाई हामीलाई एक्सप्लेन गर्नु छ। त्यो हिसाबले हामी चाहिँ त्यो एक्सप्लेन गर्न सक्छौँ, बुझ्नुभयो? यहाँ चाहिँ त्यसको सोल्युसन पनि छ। त्यसपछि आउँछ न्युज स्टोरी राइटिङ, होइन? कुनै घटना घट्यो, त्यसको हामीले चाहिँ राइटिङ गर्नु छ। यो पनि इक्जाममा धेरैपल्ट आएको क्वेसनहरू हो। त्यसमा चाहिँ मैले चाहिँ फर्स्टमा चाहिँ हामी स्टेप बुझ्ने, हेडिङ पहिला लेख्ने, त्यसपछि लिड, बडी प्याराग्राफ, कन्क्लुजन, होइन? त्यसपछि मैले tips for writing news story त्यो पनि हालिदिएको छु। टिप्स के के हो? Be objective, be concise, use clear language, check facts। यति हामी चाहिँ गर्छौँ भने हाम्रो चाहिँ न्युज राइटिङ धेरै पर्फेक्ट बन्छ र हामी चाहिँ मार्क पनि धेरै एचिभ गर्छौँ। त्यसपछि इक्जाम्पल अब न्युज स्टोरी, यो चाहिँ हेडिङ छ, city opens new park to promote healthy living, होइन? त्यसको लिड के भयो, बडी पार्ट के भयो, कन्क्लुजन के भयो, यो सब हालेर हामी चाहिँ न्युज राइटिङ गर्न सक्छौँ। त्यसपछि आउँछ हाम्रो स्केल्टन स्टोरी राइटिङ, होइन? अब skeleton writing is the process of outlining in a simple clear structure of body before writing it. It helps you organize your thoughts, focus and skill, events and develop a strong beginning, middle and ending। यो चाहिँ एउटा स्टोरीको हामी जुन टाइमलाइन भन्छौँ, हामी चाहिँ फर्स्टमा केही प्लानिङ गर्छौँ, त्यसपछि ठ्याक्कै हामी चाहिँ त्यो कम्प्लिट गर्छौँ, त्यो चाहिँ त्यो नै हो। यसमा चाहिँ स्टेप पनि छ, step start with 5 WS, यानि कि who, what, where, when, why, how। त्यसपछि follow the story structure, beginning, middle, ending, होइन? फर्स्टमा चाहिँ introduce the character and setting, त्यसपछि show the struggle or challenge, त्यसपछि रिजल्भ the problem. यो सब गरेर हामी चाहिँ के गर्ने त, स्केल्टन स्टोरी हामी चाहिँ लेख्न सक्छौँ। त्यसपछि इक्जाम्पल पनि यसमा हालिदिएको छु, टिप्स पनि छ, मजाले पुरै पढ्नुहोस् र मजाले चाहिँ तपाईँको कम्प्लिट एक्सप्लेन भइहाल्छ। त्यसपछि के छ? त्यसपछि राइटिङ टास्क 2, योभन्दा अघिल्लो 7 मार्कको थियो र यो 8 मार्क आयो, होइन? अब चाहिँ यसमा के छ कि पर्सनल राइटिङ, पर्सनल होइन, पर्सनल लेटर छ यसमा। त पर्सनल लेटरको स्ट्रक्चर के हुन्छ? Sender address to top right corner of the exam of the letter, यानि कि त्यसको राइट साइड, जुन चाहिँ तपाईँको राइट साइड छ त्यो हिसाब त्यो साइडमा चाहिँ जुन एड मतलब यो इक्जाम्पल पनि छ यहाँ, न्यु रोड काठमाडौँ मे 2025, जो डेट हुन्छ र प्लेस पहिला ठाउँ र त्यसपछि डेट त्यो राइटमा लेख्ने, त्यसपछि ग्रेटिङ गर्ने, introduction paragraph, main body, conclusion paragraph, त्यसपछि अन्त्यमा बेस्ट विस यानि कि साइनिङ अफ योर्स, होइन? त्यो हामी हाल्न सक्छौँ। र प्लसमा चाहिँ एउटा इक्जाम्पलको स्याम्पल पनि छ यहाँ, example of a personal letter ठ्याक्कै यति छ, होइन? तपाईँ हेर्न सक्नुहुन्छ। यो हिसाबले हामी चाहिँ यो गर्न सक्छ। त्यसपछि आउँछ जब एप्लिकेसन राइटिङ हैन। यसमा पनि एड्रेस राइट कर्नरमा लेख्ने हैन, इम्प्लोइ एड्रेस गर्ने, सब्जेक्ट लाइन, यसमा चाहिँ ठ्याक्कै यसको बडी अफ the letter कुन हिसाबले गर्ने हैन, opening paragraph, middle paragraph, closing paragraph, त्यसपछि क्लोजिङ एन्ड सिग्नेचर। र यसमा टिप्स पनि छ, be polite and to the point, keep the letter one page or less, tailor the letter to the job you are applying for हैन। यो गर्नुहोस् र त्यो त्यसपछि चाहिँ तपाईँको जब एप्लिकेसन लेटर कुन हिसाबले लेख्ने त्यो चाहिँ तपाईँ ठ्याक्कै बुझिहाल्नुहुन्छ। त्यसपछि लेटर टु एडिटर हैन, यसमा पनि पहिला चाहिँ मैले फर्मेटलाई एक्सप्लेन गरेको छु, त्यसपछि बडीलाई, बडी अफ the letter कुन हिसाबले कहाँ कहाँ भर्ने, त्यसपछि क्लोजिङ र त्यसपछि टिप्स पनि छ। यति चाहिँ तपाईँ फलोअप गर्नुहुन्छ भने तपाईँ बुझिहाल्नुहुन्छ। यदि इक्जाम इङ्ग्लिसको तयारी राम्ररी भएको छ भने र धेरै टाइम भएको भए म चाहिँ पुरै एक्सप्लेन पनि गर्छु र हाम्रो च्यानलमा चाहिँ कति क्लासहरूमा चाहिँ पुरै एक्सप्लेन पनि भएको छ। तर यो चाहिँ मेनली नोट्स चाहिँ तपाईँहरूको लास्ट रिकल र लास्ट रिभिजनको लागि हाम्रो टिमले हिजो नै कम्प्लिट गरेको छ र यो चाहिँ तपाईँ ठ्याक्कै चाहिँ यसले प्राप्त गर्न सक्नुहुन्छ पुरै फ्रीमा। त्यसपछि बिजनेस लेटर आयो हैन, यसको पनि चाहिँ फर्मेट छ पुरै, कुन हिसाबले चाहिँ गर्ने हैन, टिप्स पनि छ। त्यसपछि आउँछ इमेल राइटिङ, जुन कि चाहिँ धेरै नै इम्पोर्टेन्ट र कतिपल्ट एक्जाममा चाहिँ यो रिपिट हुने क्वेसन हो हैन। यसमा पनि चाहिँ तपाईँ पुरै हेर्न सक्नुहुन्छ, स्ट्रक्चर छ। त्यसपछि इक्जाम्पल पनि छ यहाँ चाहिँ एउटा, हेरिहाल्नुहोस् ठ्याक्कै इक्जाम्पल पनि, मेन इक्जाम्पल पनि यहाँ छ। त्यसपछि टिप्स पनि छ केही। त्यसपछि राइटिङ अ सिभी, यो पनि धेरैपल्ट आएको क्वेसन हो। यसमा पनि चाहिँ तपाईँ बेसिक यानि कि फर्मेट पहिला बुझिहाल्नुहोस्। फर्स्टमा चाहिँ हामीलाई पर्सनल इन्फर्मेसन हामी लेख्नुपर्छ, full name, address, phone number, email, date of birth, optional, nationality हैन। त्यसपछि करियर अब्जेक्टिभ हैन, इक्जामको लागि यति सालमा चाहिँ यो डिग्री यो यहाँबाट यहाँबाट यो भएको थियो हैन, यति रिजल्ट आएको थियो, त यो सब हामी चाहिँ त्यहाँबाट चाहिँ गर्न सक्छौँ। त्यसपछि वर्क एक्सपिरियन्स कतिको छ हैन, त्यसपछि skills, language, interest, hobbies, reference, हामी यति चाहिँ गर्छौँ भने हाम्रो चाहिँ फुल मार्क एक्ज्याक्ट आउँछ नि आउँछ, किनभने यस नोटमा चाहिँ पुरै मजाले डिटेलमा एक्सप्लेन गरेको छ। तपाईँ यति बुझिहाल्छ भने तपाईँ इङ्ग्लिसमा ए प्लस पक्कै आउँछ, कुनै डाउटै छैन, किनभने यसमा चाहिँ पुरै डिटेलमा चाहिँ मैले सब थोक चाहिँ एक्सप्लेन गरेको छु। त्यसको लागि मैले टिप्स पनि दिएको छु, use a clear and simple layout हैन, क्लियर हुनु पर्यो, लेआउट सफा हुनु पर्यो, keep it 1-2 page long छैन, यसमा हामी चाहिँ 1-2 पेजसम्म लेख्न पाउँछौँ। Use bullet points for easy reading हैन, लाइक हामी धेरै कुराहरू लेखेर जुन जुन हाइलाइट छ त्यहाँ हामी चाहिँ बुलेटको साइन पनि दिन सक्छौँ, जसले चाहिँ त्यो बुझिहालोस् कि यो चाहिँ मेन मेन पोइन्ट हो, यसलाई बढी फोकस गरेर पढ्नु छ। यति भइसकेपछि हाम्रो राइटिङ टास्क जुन कि हाम्रो 5 नम्बरमा आउँछ त्यो हामी गरिहाल्छौँ। त्यसपछि 6 नम्बरको राइटिङ जुन कि चाहिँ 10 मार्क आउँछ र यसमा चाहिँ हामीलाई बढी टाइम दिनुपर्छ। यसमा आउँछ एसे राइटिङ र एसे हामी सानो कक्षादेखि पढ्दै आएको छौँ, तर पनि मैले चाहिँ बेसिक स्ट्रक्चर के हो होइन, introduction, body paragraph, conclusion, tips पनि इन्क्लुडेड छ होइन। यो सब चाहिँ तपाईँ डाउनलोड गरेर सिम्पली पढ्न सक्नुहुन्छ। त्यसपछि बुक एन्ड फिल्म रिभ्यू, जसमा चाहिँ कुन हिसाबले लेख्ने, फर्स्टमा चाहिँ टाइटल लेख्ने, त्यसपछि इन्ट्रोडक्सन, समरी, त्यसपछि रिभ्यू होइन, कन्क्लुजन। र यहाँ चाहिँ मैले चाहिँ एउटा स्याम्पल पनि हालेको छु, मेरो one of the my favourite book Rich Dad and Poor Dad। यो बुकको चाहिँ तपाईँ स्याम्पल हेर्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ टाइटल छ, अथर छ, जेनरी छ होइन, त्यसपछि ठ्याक्कै केही कुराहरू दिएको छ, यो बुक के हो, के को लागि लेखेको होइन, त्यसपछि ठ्याक्कै यो चाहिँ इन्ड भइहाल्छ। त्यसपछि एउटा चाहिँ फिल्म रिभ्यूको पनि स्याम्पल छ यसमा, जुन कि चाहिँ न्यू रिसेन्ट मुभी जाट जुन रिलिज भयो होइन, त्यो फिल्मको हामी चाहिँ यसमा केही कुराहरू लेखेको छु होइन, तपाईँ आफ्नो हिसाबले जुन चाहिँ तपाईँको इजी लाग्छ त्यो हिसाबले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि आउँछ बायोग्राफी होइन। बायोग्राफी यो नेपालीमा धेरैपल्ट आउँछ नै आउँछ, इङ्ग्लिसमा पनि हामी बुझिहाल्यौँ। त्यसको स्टार्टिङ बेसिक, फर्स्टमा चाहिँ हामी बेसिक इन्फर्मेसनबाट स्टार्ट गर्ने, full name, date of birth होइन, फ्यामिली ब्याकग्राउन्ड, त्यसपछि talking about education and early life, जसको हामी लेख्छौँ होइन, उसको एजुकेसन र उसको अर्ली लाइफ कस्तो थियो त्यो सब हामी एक्सप्लेन गर्ने। त्यसपछि highlight major achievements including challenge or structures होइन, end with legacy or present life, उसको चाहिँ लाइफको धेरै कुनै ठुलो कामहरू छ होइन, प्रेजेन्ट लाइफ कस्तो छ त्यो सबलाई हामी एक्सप्लेन गरेर चाहिँ त्यो हामी लेख्न सक्छौँ। त्यसपछि के टिप्सहरू छ, त्यसपछि डायरी एन्ट्री यो पनि आउँछ, लाइक यो मतलब भोलिको एउटामा चाहिँ तपाईँ के गर्दै हुन्थ्यो होइन, यो सानो क्लासमा चाहिँ धेरैपल्ट आउँछ, 12मा चाहिँ यो आउ चान्स छ, तर बढी टाइममा चाहिँ यस्तो खाले क्वेसनहरू आउँदैन, तर पनि बुझ्नुपर्छ।
किनभने 12मा चाहिँ एसेहरू, एप्लिकेसनहरू होइन, मतलब लेटर हो, जुन जुन हार्ड छ, एडभान्स छ, त्यो सब आउने हो। डायरी एन्ट्री त हामी सानो कक्षादेखि नै पढ्दै आएको छ होइन। यसमा चाहिँ त्यो पनि इन्क्लुड छ। फर्स्टमा चाहिँ डेट हाल्ने, सोल्युसन हाल्ने होइन, मेन कन्टेन्ट हाल्ने, त्यसपछि क्लोजिङ गर्ने र यसमा चाहिँ केही टिप्स पनि छ। र यति हामी चाहिँ गर्छौँ भने हामी चाहिँ यतिमा चाहिँ हाम्रो चाहिँ राइटिङमा चाहिँ हाम्रो कति मार्क आउँछ, राइटिङमा जति मार्क आउँछ त्यति हामी चाहिँ यहाँबाट चाहिँ गरिहाल्छौँ। किनभने योभन्दा अघि चाहिँ हामी क्वेसन नम्बर 1 देखि 3 सम्म गरेको थियो। यसमा चाहिँ हामी क्वेसन नम्बर 4 टु 6 सम्मको गऱ्यौँ। यसमा चाहिँ हामी कति मार्क पायौँ, 35, 25 यति त आयो हाम्रो। यानि कि अहिलेसम्म हामी चाहिँ कति मार्क कम्प्लिट गर्यौँ त 60 मार्क अहिलेसम्म हामी कम्प्लिट गर्यौँ। र हामी यति बुझिहाल्छौँ भने हाम्रो 60 मार्क कन्फर्म आउँछ नि आउँछ। र इङ्ग्लिसमा चाहिँ त्यो अलिक क्लियर रूपमा चाहिँ लेख्नु, मजाले लेख्नुहोस् होइन। त्यो सब गर्नुहुन्छ भने ठ्याक्कै चाहिँ यति आउँछ। अब हाम्रो बच्यो क्वेसन नम्बर 7 एन्ड 8, जुन कि चाहिँ हाम्रो 50 मार्क क्यारी गर्छ होइन। यसमा चाहिँ हामी ग्रामर र भोक्याबुलरी जुन छ त्यो आउँछ। अब हामी त्यसको पनि नोट चाहिँ तपाईँहरूको लागि बनाएको छु, त्यो पनि चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। ठ्याक्कै अब चाहिँ म गएँ ग्रामर एन्ड भोक्याबुलरीमा होइन। यसमा पनि ग्रामर एन्ड भोक्याबुलरीबाट जम्मा चाहिँ हामीलाई चाहिँ 50 मार्कको क्वेसन आउँछ र यसमा चाहिँ ग्रामर चाहिँ 10 मार्क आउँछ। यसमा चाहिँ ग्रामर क्वेसन चाहिँ ठ्याक्कै चाहिँ तपाईँको 10 मार्क आउँछ र बाँकीको 5 मार्क जुन कि चाहिँ भोक्याबुलरीबाट आउँछ होइन। त मैले यसमा चाहिँ जति च्याप्टर होस् इम्पोर्टेन्ट, फर्स्टमा आउँछ हाम्रो एडजेक्टिभ एन्ड एडभर्ब्स। ठ्याक्कै चाहिँ यो तपाईँ पुरै पढ्नुहोस्, किनभने यसले चाहिँ बडी एक्सप्लेन गर्ने टाइमै छैन, नत्र म पुरै लङ भिडियोमा चाहिँ गर्थेँ, तर यसले चाहिँ त्यसको चाहिँ फाइदै छैन। तपाईँ आफै चाहिँ रिभिजन गर्नुहोस्, आफै पढ्नुहोस्। त्यसपछि सेकेन्डमा छ concord, subject verb agreement होइन। यो चाहिँ तपाईँ मजाले पढ्नुहोस्। त्यसपछि अब आउँछ प्रिपोजिसन होइन। यसले चाहिँ जति ग्रामर आउँछ नि यति पढिआउँछ भने तपाईँको ग्रामर 10 मार्क कम्प्लिट छ, फिक्स छ, यहीँबाट आउँछ। यो पुरै चाहिँ प्रिपोजिसन हो होइन। पुरै यसमा रुल्सहरू के के छ एकदम सर्टकटमा चाहिँ। त्यसपछि मोडल एक्जिलरिज होइन, एक्जिलरी भर्ब्स, यो पनि चाहिँ कम्प्लिट यसमा भएको छ। यो पनि चाहिँ तपाईँ सरर सरर चाहिँ पुरै पढिहाल्नुहोस्, हेरिहाल्नुहोस् मात्रै। त्यसपछि टेन्स एन्ड एस्पेक्ट्स, यो टेन्सको पनि पुरै छ यसमा विथ इक्जाम्पल, स्ट्रक्चर के के छ होइन, पुरै छ यसमा। हामीले चाहिँ पुरै कम्प्लिट यसमा कम्प्लिट गरेको छ। यसमा चाहिँ समरी पनि हालिदिएको छु, like present, past, future, simple present टेन्सको यो हुन्छ, कन्टिन्युसको, पर्फेक्टको, प्रेजेन्ट कन्टिन्युसको त्यसमा पुरै छ। त्यसपछि क्विक टिप्स पनि छ। त्यसपछि इन्फिनिटिभ्स एन्ड जिरन्ड्स, यसको पनि चाहिँ पुरै छ। यसमा चाहिँ तपाईँ ठ्याक्कै ठ्याक्कै हेर्नुहोस् र त्यहीँ तपाईँ मजाले चाहिँ पढिहाल्नुहुन्छ पुरै होइन। त्यसपछि ठ्याक्कै हाम्रो चाहिँ कन्जक्सन पनि छ, कन्जक्सन पनि इक्जाम मतलब इक्जाममा आउँछ यो पनि। यसमा चाहिँ टोटल 10वटा क्वेसन आउँछ, जसमा चाहिँ हामी अहिले 7मा छौँ। त्यहाँ हामी पढ्छौँ भने हाम्रो चाहिँ यति यति मार्क आइहाल्छ। कन्जक्सन पनि यसमा चाहिँ पुरै एक्सप्लेन भएको छ होइन, मैले चाहिँ कम्प्लिट गरिदिएको छु तपाईँको लागि। तपाईँ मजाले हेर्नुहोस्, मजाले पढ्नुहोस्। त्यसपछि होइन बिचमा चाहिँ एउटा के स्किप भयो ल, 8मा छ रिलेटिभ क्लाउज होइन। यसको पनि पुरै छ इक्जाम्पल सहित। The boy who won the prize is my brother, this is the book that I borrowed from the library. के के छ पुरै चाहिँ तपाईँ मजाले यो सब हेरिहाल्नुहोस्, मजाले पढिहाल्नुहोस्। त्यसपछि ठ्याक्कै 9 नम्बरमा चाहिँ हाम्रो भोइस छ, जुन कि चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। भोइसको पनि धेरै पुरै छ, लाइक यसमा एक्टिभ भोइस, प्यासिभ भोइस होइन, सिम्पल प्रेजेन्ट टेन्सको कुन हिसाबले गर्ने, she writes letter, letter is written by her, पुरै यसमा चाहिँ एक्टिभ भोइस पनि छ, प्यासिभ भोइस पनि छ, पुरै थोक छ यसमा। त्यसपछि when to use passive voice होइन, र यसमा चाहिँ पुरै छ कहाँ कहाँ कुन कुन कन्डिसनमा चाहिँ के के छ, मैले चाहिँ पुरै मजाले चाहिँ एक्सप्लेन गरेको छु। त्यो सब चाहिँ तपाईँ हेर्नु। त्यसपछि लास्टमा छ रिपोर्टेड स्पिच, जुन कि चाहिँ धेरै कतिलाई हार्ड लाग्न सक्छ। यो पनि इक्जाममा एउटा क्वेसन त फिक्स यो आउँछ नै आउँछ। यसको पनि मैले चाहिँ इक्जाम्पल सहित he said I love this place, he said that he love that place होइन, पुरै मैले चाहिँ एक्सप्लेन गरेको छु। यो नोटमा चाहिँ तपाईँ ठ्याक्कै चाहिँ डाउनलोड गर्नु र पढ्यो मतलब हेरेर चाहिँ बुझिहाल्नुहोस्, किनभने यसले चाहिँ त्यति पढ्नु टाइम छैन। र एट the and र यहाँदेखि हाम्रो चाहिँ ग्रामर पनि कम्प्लिट भयो र यसमा चाहिँ साउन्ड सिस्टमको त्यो छैन अलि, त्यो चाहिँ आफै पढे आउँछ र त्यति 5 मार्क्स आयो, 5 मार्कको त्यहाँबाट चाहिँ क्वेसन आउँछ, त्यो भोक्याबुलरीबाट आउँछ, साउन्ड सिस्टमबाट आउँछ, जुन कि चाहिँ इजी छ।
तपाईँ आफै चाहिँ क्वेसनमा नै हेरेर चाहिँ कम्प्लिट त्यो गर्न सक्नुहुन्छ, बुझ्नुभयो त? यो अब चाहिँ हाम्रो सकियो, होइन, ठ्याक्कै। त भने आजको चाहिँ हामी यस क्लासमा चाहिँ के के बुझ्यौँ त? लाइक हामी चाहिँ इङ्ग्लिसको, होइन, मैले चाहिँ सबभन्दा पहिला चाहिँ इङ्ग्लिसको चाहिँ तपाईँहरूको लागि नोट बनाएको छु, जुन कि चाहिँ तपाईँ ठ्याक्कै भिडियोको डिस्क्रिप्सन पार्टमा चाहिँ त्यहाँ चाहिँ एउटा डाउनलोड लिङ्क होला। त्यहाँ चाहिँ ठ्याक्कै क्लिक गरेर सबभन्दा पहिला चाहिँ त्यो तिनवटै रिडिङ, राइटिङ र ग्रामरको जुन नोट छ त्यो सब डाउनलोड गर्नु, मजाले पढ्नु। र अझै पनि केही कन्फ्युजन छ भने ठ्याक्कै हाम्रो चाहिँ वाट्सएपमा ग्रुपहरू पनि छ, तपाईँ नम्बर पनि नोट डाउन गर्न सक्नुहुन्छ। यसमा चाहिँ ठ्याक्कै म्यासेज गर्नु, कल गर्नुहोस्, तपाईँले जुनसुकै डाउट छ त्यो हामी चाहिँ ठ्याक्कै त्यही टाइममा चाहिँ हामी सल्भ गरिदिन्छौँ, होइन? र यसमा चाहिँ इङ्ग्लिसको चाहिँ तपाईँले पुरै अब के भन्नु, ब्लु प्रिन्ट नै भनौँ, होइन, यानि कि पास हुने टेक्निक जति पनि कुराहरू आउँछ त्यो सब चाहिँ मैले एक्सप्लेन गरिदिएँ। र नेक्स्ट भिडियोमा हामी चाहिँ अरू सब्जेक्टहरूको पनि हामीबाट पोसिबल हुन्छ भने हामी गर्छौँ, किनभने यो नोटहरू बनाउनमा, टाइपिङ गर्नमा, रिसर्च गर्नमा टाइम धेरै नै लाग्छ। र इङ्ग्लिसको हामी चाहिँ गऱ्यौँ, फाइनल यो सक्सेस भयो। र त्यसपछि हामी चाहिँ धेरै कन्टेन्टहरू चाहिँ च्यानलमा आउँछ नि। So subscribe this channel and hit the bell icon, जसले चाहिँ तपाईँलाई नोटिफिकेसन आइहाल्छ कि फाइनलमा यो च्यानलमा चाहिँ यो कन्टेन्ट आएको छ। र यस च्यानलमा हामी चाहिँ क्लास 6 टु 12सम्मको चाहिँ यो वर्ष पुरै कम्प्लिट कोर्सै ल्याउनेछौँ विथ न्यू स्टाइल। लाइक यो भिडियोमा हामीले चाहिँ जुन तपाईँको पुरै नोट्स दियो, होइन, यति नोट पढ्यो बापत चाहिँ तपाईँको पुरै एक्जाम इङ्ग्लिसको पुरै कभर छ त्यसमा। हामी यही हिसाबले चाहिँ हामी आफ्नो कन्टेन्टको स्ट्रक्चर पनि बनाउँछौँ र न्यू सेसनदेखि हामी चाहिँ 11, 12 यो जति क्लासहरू छ त्यो सब हामी गर्ने नै छौँ। सो प्लिज सपोर्ट अस, होइन, बाई सोइङ your loves. ल, आजको भिडियोलाई यति नै र सबैलाई चाहिँ all the best for your English exam। भोलि चाहिँ हाम्रो इङ्ग्लिसको एक्जाम छ र क्वेसन आउँछ भने यहाँ यो च्यानलमा चाहिँ तपाईँ सोल्युसन पनि पाउनुहुनेछ। र तपाईँहरूको एक्जाम कस्तो गयो इङ्ग्लिसको, त्यो पनि चाहिँ कमेन्ट गरेर भन्नुहोला वा हाम्रो ग्रुप्सहरू छ, त्यहाँ चाहिँ जोइन हुनुहोस्, हामी त्यहाँ चाहिँ कुराकानी गर्छौँ नि। ल त, आजको भिडियोलाई हामी यहीँ समाप्त गरौँ। ठ्याक्कै डिस्क्रिप्सन पार्टमा क्लिक गर्नुहोस्, नोट्स डाउनलोड गर्नु र मजाले चाहिँ पुरै एकपल्ट हेरिहाल्नुहोस् र मजाले भोलि चाहिँ फोरेर आउनुहोस्, यानि कि 75मा 75 marks। All the best and best luck from हाम्रो शिक्षा फ्यामिली।